विकास निर्माणको काममा जुन 6 करोडभन्दा बढीका योजनाहरू हामीसँग सम्झौता गरेर सरकारले जुन स्रोतहरू जुटाउन सकेका छैन, त्यो नै प्रमुख कारण हो निर्माण उद्योग अहिले समस्यामा पर्नु। र त्यो कुराहरूलाई सम्बोधन यो बजेटले गर्नुपर्छ। यदि यो बजेटले ती कुराहरू सम्बोधन गर्न सक्दैन भने त्यस्ता योजनाहरूलाई चाहिँ सार्वजनिक खरिद ऐन र व्यवस्था धारा अनुसार सुविस्ताको आधारमा अन्त गर्नुपर्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई, माननीय उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हामीले अवगत गराएका छौँ। विभिन्न मिडियाहरूमा, विभिन्न प्लेटफर्महरूमा सरकारको संलग्नतामा सिमेन्ट, डन्डी, क्याबिन वार लगायतका निर्माण सामग्रीहरूको चाहिँ कार्टेलिङ भएको छ, कालोबजारी भएको छ। यसमा माननीय मन्त्रीज्यूहरूको पनि सहयोग भएको छ भन्दाखेरि पनि हामीले आशा गरेको जस्तो परिणाम त प्राप्त गरेनौँ, तर जुन गतिमा सिमेन्टको मूल्य वृद्धि भएको थियो त्यसमा चाहिँ रोक लगाउन हामी सफल भयौँ। त्यसै गरेर डन्डीको मूल्य पनि 72बाट एकैचोटि 2 हप्तामा लगभग 98 रुपियाँ भ्याट बाहेकको भएको थियो। त्यसलाई पनि हामीले उजुरी गरेपछि, हामीले विभिन्न समितिमा उजुरी गरेर छलफल गरेपछि त्यही मूल्यमा अथवा त्यसभन्दा केही कममा प्राप्त गर्न हामी सफल भयौँ। तर पनि आज पनि सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरेर उत्पादनलाई कटौती गरेर कालोबजारी गरिरहेको छ। त्यसै गरेर डन्डी उद्योगीले पनि आफ्नो उत्पादनलाई कटौती गरेर कालोबजारी गरिरहेको छ र राज्यले त्यसलाई संरक्षण गरिरहेको अवस्था छ।